म खराब मानिस बनु, म चाँडै मरु, कसले पो भन्छ होला !साँझ परेको थियो, सिम सिम पानी परिरहेको, जाडो समय भएकोले जाडो अत्याधिक थियो !म ड्युटी सकेर आफ्नै कोठामा बसेको थिएँ !घरमा फोन गरे लागेन !श्रीमतीलाई म्यासेज गरे स्क्याईप मा आऊ भने !थाकेर आएको जीवन साथीसँग मिठा मिठा कुरा गर्नु पर्यो भन्ने सोच्दै थिएँ !एकछिनपछि आइन् उनी। मिठा मिठा कुरा गर्ने सपना बोकेर बोलाएको थिएँ मैले उनलाई !त्यही सपना अनुरूप मिठा मिठा कुराको पहिलो शब्द नै कडक पर्यो। तेरो घरमा म बस्न सक्दिनँ !दिनरात मैले दुःख गरेको कसैले देख्दैनन्, दोष र आरोप मात्र लगाउँछन् ! मैले सम्झाउन खोजेँ। एकै ठाउँमा राखेको भाँडाको त आवाज आउँछ भने मानिस हो, सानोतिनो झगडा कसको घरमा हुँदैन !उताबाट फेरि कुरा थपियो, तँलाई मेरो कुरा सानो लाग्छ है ?हाँसो लाग्दो उत्तर दिएँ मैले फेरि उनलाई। सानो सासूबाट सिक्दै गर, तिम्रो पेटमा भएको छोरा हो, घरमा बुहारी आएपछि के गर्नुपर्छ भनेर मेरो आमाले तिमीलाई सिकाउँदै हुनुहुन्छ होला !यतिकैमा आखिर रिस कडावाला त हुन् नि उनी। यतिकैमा साइन आउट गरिन् उनले। मैले धेरै पटक कोसिस गरेँ, लागेन, केही लागेन फोनमा फेरि पुनः प्रयास गर्दा पनि फोन लाग्न सकेन ! पछि मैले फेरि आमाको मोबाइलमा फोन गरेर सोधेँ, के भएको आमा, किन हो यसो यसो कुरा हुँदै थियो, के भएको आमा भन्नुहोस् न। त्यसपछि आमाले मलाई भन्नुभयो, माइत जाने कुरा गरेकी थिइन्, अब दुई जिउकी छेउ बुहारी धेरै हिँडडुल गर्नु हुँदैन, खोलो तर्नु पनि हुँदैन, यति बेला गाडीमा चढ्दा पनि ख्याल गर्नुपर्छ, कच्ची बाटो न्याकुल झुकुल पार्ला, त्यसैले नजाऊ, यस्तो बेला जान हुन्न भनेको मात्रै हो। त्यही विषयलाई ल्याएर हो तेरो श्रीमती रिसाएको, आमाले भन्दै हुनुहुन्छ। चिन्ता नगर बाबु, सबै ठिकै हुन्छ भन्नुभयो आमाले। आफ्नो ख्याल गर्नु, यहाँको चिन्ता नगर्नु, सानो तिनो कुराहरू हुँदै गर्छन् घरमा, फोन गर्दै राख्नु भन्दै आमाले फोन राख्नुभयो। त्यही घरको कुरा सम्झिएर सम्झिएर हामीहरू परदेशमा धेरै चिन्तित हुने गर्छौँ कहिलेकाहीँ। कास हामी नेपालीहरू गरिब नभएको भए यसरी अरूको देशमा बसेर दुःख गर्नुपर्ने थिएन होला, यी यस्ता झगडा हुने थिएनन् होला भन्ने सोच्दै बसेको थिएँ। यतिकैमा पल्लो कोठाको रामु दाई आइपुग्नुभयो। उमेरले पाको भएकोले हामी उहाँहरूलाई सम्मान गरेर ठुल दाई भन्थ्यौँ। आउने बित्तिकै, होइन भाइ किन हो, 7 दिन भात नखाएको जस्तो मुख बनाएर बसेको, के टेन्सन पर्यो? हुन त नयाँ नयाँ बिहे गरेर आएको यस्तै हुन्छ भाइ, म त छोडेर आउँदा बाथरुम बसेर बसेर रुने गर्थेँ भनेर हँसाउन लागे बुढोले। मुहारमा हाँसो ल्याउँदै मैले भने, आज काममा साह्रै थाके दाइ, आज काममा साह्रै थाके दाइ, त्यसैले होला। ए होला होला, म सबै बुझ्छु त्यस्ता कुराहरू, दुई दुईवटा श्रीमती भोगेको छु मैले, मेरा दुईवटी श्रीमती तिम्रो भन्दा पनि कडा छ भन्दै बुढोले हँसाउन थाले। ल भाइ दोकान पुगेर आउन, मेरो साबुन सकिएको छ, भोक पनि लागेको छ, आज क्यान्टिनको खाना छोडिदेऊ, बाहिरै खाना खाएर आउन। लौ त नि, तपाईँ भन्नुहुन्छ भने दाइ जाने नि त, मैले पनि साबुन ल्याउनु छ भन्दै हामी दुई भाइ दुई दोकानतिर लाग्यौँ। म खासै विदेशको होटेलमा खाना खाने मान्छे त होइन, तर दाइसँग गएको बेला आज खै कस्तो हुँदो रहेछ भनेर पछि लागिहालेँ। होटेलको नाम पनि 84 क्याफे। दाइ सधैँ जाने गरेकोले उहाँ पुग्दा बित्तिकै नै एउटा हरियो बोतल, दुईवटा गिलास अनि 2 प्लेट पोलेको कुखुराको मासु।
दाइले बोतल खोल्दै दुईवटा गिलासमा हालेर भने, ल ल्याऊ भाइ, तिम्रो टेन्सन दूर गर्ने औषधि भन्दै थिए। मैले कहिले पिएको छैन दाइ, तपाईँ पिउनुहोस्, म मासु खान्छु अनि जाउँला नि त। दाइले राम कहानी लगाउन लागे। यो बगाटी रम हो भाइ, यसले शरीरलाई कोही नोक्सान गर्दैन, यो ठुला ठुला मान्छेले पिउँछन्। अस्ति घर जाँदा लगेको दुईवटा बुढीसँगै बसेर पिएको क्या मजा आउँदो रहेछ। अब त जाँदा चारवटा बोतल लैजान्छु भाइ। ए आज अलिकति पिएर त हेर भाइ के भयो, मलाई पनि पिउँ पिउँ लाग्ने बनाए बुढोले त। बुढोले पिउँ पिउँ लाग्ने बनाए, मैले पनि एक गिलास नपिउँदै मेरो हात खुट्टा दिमाग सबले काम गर्न छोडेछन्, मलाई केही थाहा भएन। होस त मेरो तब खुल्यो जब पुलिसले गाडीबाट मलाई जकेटमा तानेर निकाल्यो। अनि वरपर हेरेको पुलिस थाना, पुलिसै पुलिस, म त हेरेको हेरेको। त्यसपछि दाइ यो के भयो, किन यहाँ आयो? जिन्दगी पहिलोचोटि पिएको मेरो नसा एकैचोटिमा उत्रियो। दाइले मलाई सान्त्वना दिँदै भने, भाइ केही हुँदैन, हामीलाई यहाँ जहाँ रक्सी खायो भनेर पुलिसले ल्याएको होइन, हामी चढेर आएको ट्याक्सीले बाटोमा अर्को ट्याक्सीलाई ठक्कर दियो, त्यही भएर यहाँ ल्याएर आएको, चिन्ता गर्नु पर्दैन भाइ, एकछिनमा छोड्छ। हरे शिव, मलाई बचायो भनेर म यस्तो गरेर दुई हात जोड्दै थिएँ। ल्यापटप त ठ्याक्कै यो ल्यापटप यहाँ भुइँमा पुगेछ, मेरो निद्रा त खसेर बिउजिहालेछु कि म। अनि त्यसपछि मेरो निद्रा एक्कासी खुल्यो। घडी हेरेको रातको 2 बजेर 22 मिनट जाँदै थियो। निदाउन खोजेँ, निद्रा लागेन। अनि यही ल्यापटपलाई उठाएँ। त्यसपछि मैले देखेको सपना ल्यापटपबाट टाइप गरी लेखेँ। लेख्दा लेख्दै बिहानको 4 बजिसकेछ। बिहान 6 बजे ड्युटी जानु छ, त्यही भएर म सुत्नुपर्छ भनेर मैले ल्यापटपलाई बन्द गरेँ। त्यसपछि रुमको लाइट अफ गरेर सुत्ने निर्णय गरेँ र बाई बाई भन्दै सुतेँ।